Hello, welcome back to my YouTube channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। भिडियो निरन्तर अपलोड गर्न पाएन साथीहरू, त्यसको लागि सरी, किनकि भिडियो चाहिँ लाइन यस्तै हो, गाउँघरतिर लाइनहरू गएर है, र लाइन बिजुलीहरू अब नआएर 3-4 दिन भएको थियो, मोबाइल स्विच अफ भएको थियो, त्यो भएर भिडियो बनाउन पाएन। आज अर्को भिडियो बनाउँदैछु। म चाहिँ गाउँदेखि अलि माथि डाँडामा आइसकेको छु घाँस काट्नको लागि। साथीहरू यस्तै हो, अब घाँस दाउरा नगरी भएन, उकाली ओह्राली गाउँठाउँमा बसेपछि है। भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। यी स्कुले साथीहरू पनि आइसके यहाँ, अरू लगभग लगभग कति 8-10 जना गइसके, कोही आउँदैछन्। हेलो, गएको छैनन्, गएको छैनन्।
आयुषको मम्मी गएन?
आयुषको मम्मी गएको छैनन्, अर्को धनी म्याडम जानुभयो।
कतिखेर जानुभयो नि?
खोला अलि पारितिर पुग्यो होला नि अहिले त। खोला अलि पारितिर पुग्यो। ओहो, जुत्ता डेन्जर छ त हो। के नाम हो तिम्रो? यता हेर्देऊ त एकखेर, के नाम हो?
हजुरआमा।
ल बाई बाई गरिदेऊ यता हेरेर सबैजनालाई। ल राम्रोसँग जाऊ है, बिस्तारै जाऊ, ढुङ्गा खस्छ, बिस्तारै जाऊ। साथीहरू यस्तो दुःख छ पहाडमा है, के गर्नु अब स्कुल जानै पर्यो भविष्य बनाउनको लागि। यो हाम्रो गाउँ यहाँ हो भने अलि पर, ऊ त्यो डाँडादेखि अलि पर छ स्कुल चाहिँ, देख्न सक्नुहुन्छ पारी अलिअलि सेतो त्यहाँनिर छ स्कुल, 5सम्म छ। त्यसपछि झुम्सा जानुपर्छ है तल, 2 घन्टाको बाटो हिँडेर। म चाहिँ यता जाँदैछु, गाउँ देखाउँदैछु हजुरहरूलाई। मेरो गाउँ अझसम्म देखाएको छैन साथीहरू, मैले आज देखाउँदैछु यो भिडियोमा। हजुरहरूले हेर्नुहोला मेरो गाउँ कस्तो लाग्छ। हजुरहरूले कहाँ कहाँबाट हेर्नु भएको छ कमेन्ट गर्नुहोला साथीहरू। ए म चाहिँ ल देख्न सक्नुहुन्छ यी पछाडि मेरो गाउँ, मेरो घर पनि देखाउँछु हजुरहरूलाई। यो मेरो गाउँ भयो। मेरो गाउँ चाहिँ ठ्याक्क ऊ यो निलो टिनाभन्दा हो यो है। मेरो चाहिँ यो गोठको छानो देखेछ, अलि यता रातो हल्का त्यो घरको। ए देख्न सक्नुहुन्छ मेरो घर त्यहाँनिर हो। मेरो घर यो हो। पुरै गाउँ देख्न सक्नुहुन्छ। कस्तो छ साथीहरू मेरो गाउँ। म घाँस काट्न जाँदैछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तो झाडी छ, यस्तो बाटो जानुपर्छ है। म चाहिँ भिरतिर जाँदैछु घाँस काट्नको लागि, एकदमै भिर। यो भदौ महिना हो साथीहरू, यो चाहिँ भदौ महिनामा घाँसहरू चाहिँ जताततै पाउँछ। बारीमा अलि राम्रो हुँदैन, खरबारीतिर गयो भने खर घाँस बाबियो घाँसहरू राम्रो हुन्छ कि, त्यो भएर म जाँदैछु। सधैँ सधैँ हामी बुढाबुढी आउने थियौँ, मेरो बुढी र म आउँथ्यौँ घाँस काट्न भने आज म एक्लै आएको छु। बुढाबुढी आउँदा पनि भिडियो बनाउने छु है साथीहरू, भिडियो नछुटाइकन हेर्नुहोला। म चाहिँ साथीहरू अलि माथि डाँडामा आइसकेँ है। अलि तल थियो भने अहिले अलि माथि आइसकेको छु। देख्न सक्नुहुन्छ यी तराई, यो चाहिँ चरङ्गे है, चरङ्गे बजार, बुटोल नजिकै। बुटोलदेखि यो काठमाडौँ जाने बाटोबाट यो राइट साइड चरङ्गे बजार देख्न सक्नुहुन्छ है। म जुम गरेर देखाउँछु हजुरहरूलाई। ए यो चाहिँ यो चरङ्गे बजार हो भने उता देख्न सक्नुहुन्छ भैरवा, बुटोल, खैरेनी बजार, सबै खैरेनी बजार यो साइड पर्छ साथीहरू। औद्योगिक क्षेत्र, यो बजार औद्योगिक क्षेत्र भयो भने अलि अगाडि बिस क्याम्प पुगेपछि यो बिस क्याम्प चोकमा रहेको आर्मी क्याम्प। यो चाहिँ चरङ्गे बजार है। चरङ्गेको साथीहरूले यो भिडियो हेर्नुभएको छ भने हजुरहरूको घर पत्ता लगाउन सक्नुहुन्छ। हजुरहरूले हेर्नुहोला, घर पत्ता लगाउनुहोला कुन घर हो हजुरहरूको भनेर देख्न सक्नुहुन्छ है। यो चरङ्गे बजार सबै यो खोला भयो, एउटा खोला यताबाट छ भने अर्को खोला यो मिलन चोक ठ्याक्क यहाँनिर पर्छ है साथीहरू, चरङ्गेको मिलन चोक। भिडियो जुम गर्दाखेरि त्यति क्लियर आएको छैन। देख्न सक्नुहुन्छ कति राम्रो डाँडा, यी ढुङ्गाहरू बस्नलाई यता यता यस्तो राम्रो, तर तल चाहिँ भिड छ है, एकदमै भिड छ। यता पहिरो पनि गएको छ, तल बाटो स्कुल जाने बाटो अहिले विद्यार्थीहरू स्कुल गएको बाटो, सानो बच्चाहरू चाहिँ यो बाटो है साथीहरू, तल देख्न सक्नुहुन्छ नि हजुरहरूले, हो त्यो तलको यो बाटो भएर जान्छन्। यो चाहिँ एकदमै भिड छ यहाँनिर। यहाँ पर पहिरो पनि गएको छ। म एकैछिन यहाँ बस्छु, थकाइ लाग्यो, पसिना पनि आयो हल्का। म एकैछिन बस्छु र अनि घाँस काटेको भिडियोहरू पनि देखाउने छु हजुरहरूलाई। गाइस, यहाँ चाहिँ कति सफाकै ठाउँहरू पनि है, क्लियर स्पष्ट पुरा। डाँडा काँडा हरियाली पुरै बुटै बुट्टा भरिएको छ। पानी खाएर जानु पर्यो, तिर्खा लाग्छ नि त साथीहरू, त्यही भएर पानी पनि लिएर आएको छु। अब पानी पिएर जानु पर्यो। अब नजिक नजिक आइसकेको छु म साथीहरू घाँस काट्नको लागि है। भिडियो नछुटाइकन हेर्नु होला, कतै नगइकन टाइम मिलाएर हेर्नु होला भिडियो चाहिँ। म एकैछिन यहाँ रेस्ट गरेको छु। यस्तो छ ठाउँहरू है। ल म चाहिँ एकछिन विषय मेटेर हिँडेँ है, पसिना पनि भइसक्यो। अब चाहिँ देख्न सक्नुहुन्छ कति राम्रो भ्यू छ है। आहा, सबैजनाले देख्नु भएको छ होला कति राम्रो भ्यू छ। एकदम डाँडा टप। यो देखेको भाग चाहिँ तराई एरिया है, पुरै बस्ती नै बस्ती भरिएको छ यो हरियो रुखहरू। ल म चाहिँ अगाडि गएँ है घाँस काट्नको लागि। गाइस यस्तो छ ठाउँहरू यताको बस्ती। यहाँनिर साथीहरू पहिरो गएको चाहिँ यहाँदेखि पुरै पहिरो गएको छ, तल पुगेको छ है पहिरो। यस्तो छ पहिरो गएको ठाउँ चाहिँ। म चाहिँ आइपुगेँ साथीहरू जङ्गलमा है, यहीँ खरबारीमा आइपुगेँ। घाँस चाहिँ कता काट्ने होला, यो ठाउँ यस्तो छ, माथितिर यस्तो छ घाँस, यो काट्दा पनि हुन्छ, यता पनि छ। म अझै अगाडि जान्छु। म यहाँ आइपुगेको छु। ल है, घाँस देख्न सक्नुहुन्छ, यही हो घाँस भनेको, यही यस्तो यही हो खर घाँस काट्ने साथीहरू। म यहीँ काट्छु है, हजुरहरूलाई भिडियो पनि देखाउने छु, भिडियो देखाउँदै घाँस काट्दै गर्नेछु। भिडियो पुरा हेर्नुहोला। यहीँनिर काट्छु म घाँस। यो साइड रहेछ अलि राम्रो, हल्का अलि कमलो घाँस, भैँसीले खाने घाँस। म यहीँनिर काट्छु है। ल है साथीहरू, म चाहिँ घाँस काट्न आइसकेको छु। घाँस यही छ, पुरै घाँस काटेर भिडियोहरू हजुरहरूलाई देखाउने छु। भैँसा पनि ल्याइसकेको छु। अब यो बाबियोले काट्छ घाँस काट्दा भनेर लाम्बाउले लगाएको छु। यो लामो कपडा, तल पनि लामो नै लगाएको छु, प्यान्ट लगाएको छु। म घाँस काट्छु, हजुरहरूले भिडियो हेर्दै गर्नुहोला। हजुरहरूले घाँस काट्न आउँछ आउँदैन, आउँदैन भने हजुरहरूले पनि यसै गरी काट्नुहोला है साथीहरू। तिनधारे भन्ने चाहिँ यो हो है, यो चाहिँ घाँस खाँदैन, यसले चाहिँ हात काट्यो भने यस्तो नराम्रो तरिकाले काट्छ साथीहरू। यी तिनधारे भन्ने यस्तो देख्न सक्नुहुन्छ। यी धार हेर्नु न, धारी एउटा दुईटा यता तिनवटा धार, तिनधारे भन्छ है यसलाई चाहिँ हाम्रोतिर। हजुरहरूकोतिर के भन्छ कमेन्ट गर्नु होला। हाम्रोतिर तिनधारे चाहिँ घाँस खाँदैन भैँसीले। यो चाहिँ मान्छेलाई काट्नको लागि घाँस, यो यस्तो घाँस हो यो कि तिनधारे, यो मान्छेलाई नराम्रो तरिकाले काट्छ है। मैले चाहिँ यसलाई तलै फालिदिएँ। साथीहरू भिडियो हेरेर इन्जोय गर्नु होला। म चाहिँ घाँस काट्न सुरु गरिसकेको छु है। साथीहरू मैले हजुरहरूलाई घाँस काट्दाखेरि यो तिनधारे भन्नेले हात काट्छ भनेको मेरो काटिसक्यो यही यहाँनिर, यही यसरी हात काट्छ है तिनधारे भन्नेले। त्यो भएर अलिक ख्याल गरेर काट्नु होला साथीहरू, घाँस काट्दाखेरि यस्तो काट्छ। तिनधारेले काटेको है साथीहरू। मैले अहिले हजुरहरूलाई भनेको थिएँ हात काट्न सक्छ भनेर, यसरी काट्छ है। हेर्नु त साथीहरू के किरा हो यो, हाम्रोतिर चाहिँ यसलाई ओरीगाँठे भन्छ है साथीहरू, यो ओरीगाँठे भन्छ हाम्रोतिर। हजुरहरूकोतिर के भन्छ कमेन्टमा लेख्नुहोला। यस्तो यस्तो किरा कुनै कुनै त अझै कति ठुलो हुन्छ है। घाँस काट्दा पनि के के किरा देखिन्छ देखिन्छ साथीहरू। म चाहिँ यहाँनिर घाँस काट्दैछु साथीहरू। म चाहिँ अब मुठा बाँध्न लागेको छु, एउटा मुठा पुग्यो बल्ल। मुठा बाँध्दाखेरि चाहिँ हामीलाई चाहिँ यसरी गराइन्छ है। मैले यसरी गराउँछु, कसै कसैको फरक हुन्छ। यो चाहिँ बाब्यो, बाब्योलाई यसो गर्यो, यसरी बटार्ने साथीहरू। ट्याक्क राख्यो यहाँनिर। ए साथीहरू, एउटा मुठा रेडी भयो है घाँस है। घाँस चाहिँ अलिक छिप्पेको रहेछ, त्यस्तो राम्रो चाहिँ छैन, तैपनि खान्छ भैँसीले साथीहरू। ए बल्ल एउटा मुठा भयो, अझै पाँचवटा मुठा काट्न छ, अझै पाँचवटा मुठा। बल्ल एउटा भयो, मैले छवटा मुठा लान्छु, अझै पाँचवटा काट्न छ। भिडियो हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला साथीहरू। बल्ल एउटा मुठा, फटाफट पाँचवटा मुठा काटेर भिडियो देखाउने छु है हजुरहरूलाई, हेर्दै गर्नुहोला। ल है साथीहरू, मैले छवटा घाँसको बारी, छवटा मुठा घाँस पुर्याइसकेको छु। पसिना पनि आयो है साथीहरू, देख्न सक्नुहुन्छ है, यस्तो पसिना आएको छ है। तर पनि केही छैन, गाउॅंले जीवन यस्तै हो। छवटा मुठा भइसक्यो, मलाई अब भारी पुग्यो, म भारी बाँधेर घर जाँदैछु। भिडियो हेर्दै गर्नुहोला, म भारी बाँध्छु अब। गाइस, भारी रेडी भइसक्यो है साथीहरू, घाँसको भारी रेडी भइसक्यो। अब म चाहिँ जानुपर्छ। बोकेर जाँदाखेरि भिडियो बनाएको त्यति आउँदैन, उहीँ घरै पुगिसकेपछि भिडियो बनाउने छु, भिडियो हेर्दै गर्नुहोला है। मैले चाहिँ साथीहरू मोबाइल यहाँ राखेको थिएँ, त्यो भएर भिडियो बनाउन सजिलो भयो है। मोबाइल यहाँ माथि राखेको थिएँ, यो ढुङ्गाले अडाइ अडाइ टक्क यहाँनिर यसरी राखेको थिएँ, नहल्लिने गरी भिडियो यसरी देख्न सक्नुहुन्छ। यो सुकेको काठो ठुट्टामाथि मोबाइल राखेर घाँस काटेको भिडियो गरेँ। घाँस चाहिँ अलिक परबाट हो, यो देखेको डाँडोभन्दा नि अझै परदेखि चारवटा मुठा, दुईवटा मुठा यहाँ काटेँ। अलि पातलो रहेछ घाँस, देख्न सक्नुहुन्छ, अलिअलि कताकति मात्र छ, तर अलि पातलो, मुठा पुग्न अलि गाह्रो लागेर म अलि पर पुगेर ल्याइसकेँ। छवटा मुठा भइसक्यो, भारी पनि बाँधिसकेँ, तपाईँ अगाडि देखिसक्नु भएको छ।
अब चाहिँ म जाँदैछु घर है। ल है साथीहरू, भारी बोकेर जानु पर्यो अब। भिरको बाटो। ओके, let's go साथीहरू। घाँसको भारी बोकेर टाउकोमा बोकेर टाउकोमा दुःख गरी साउको मारेको साथीहरू। हजुर साथीहरू, भिडियोमा देख्नु नै भएको छ होला हजुरहरूले है। गाउॅंले लाइफ यस्तै हो, गाउॅंले जीवन है। ओहो हो, ए यस्तै हो गाउॅंले लाइफ। एउटा हातमा मोबाइल, टाउकोमा नाम्लो, खुर्पामा आँसी राखेर गाउॅंले जीवन चलेकै छ है। टाउको नै बङ्गाइदियो साथीहरू। अब चाहिँ अलि सजिलो बाटो आइयो। ल ठ्याक्कै पहिरो गएको ठाउँमा आइयो है गाइस। यस्तो पहिरो गएको छ है पुरै। म पहिरोमा आइसकेँ, ठ्याक्कै पहिरो पनि देखाइसकेँ हजुरहरूलाई। यस्तै छ कहानी गाउॅंले जीवनको। रेली हो साथीहरू, देख्न सक्नुहुन्छ। पछाडि घाँसको भारी, घाँसको भारी टक्क ढुङ्गामा बिसायो है सर। ठ्याक्कै म डाँडैमा छु, देख्न सक्नुहुन्छ तल तराई बजार। यहाँनिर चाहिँ बस्नै पर्ने हुन्छ, जाँदा पनि आउँदा पनि। यस्तो मिठो हावा चल्छ कि, यस्तो मिठो हावा चल्छ, कुरै नगर्नुहोस्। यहाँ बस्यो त माइन्ड पनि एकदम फ्रेस हुन्छ एकदमै। अब कसरी भनौँ हजुरहरूलाई है, त्यस्तो हुन्छ। यहाँ चाहिँ हावा एकदम आइरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले पनि। म कस्तो पसिना थिएँ, अहिले पुरै पसिना सबै सुकिसकेको छ। म चाहिँ अब यताबाट जानुपर्ने हुन्छ। भारी त्यहाँ छ, टक्क लगाएर यसो बाटो बाटो हुँदै। साथीहरू, म चाहिँ घाँस लिएर झर्दैछु है। अघि नको ठाउँमा आइपुगेको छु। ल साथीहरू, म चाहिँ भारी बोकी बोकी यहाँ आइसकेको छु। देख्न सक्नुहुन्छ यही गाउँ अघि नै देखाएको हजुरहरूलाई। म ठ्याक्कै गाउँमा आइसकेको छु। यस्तो अप्ठ्यारो छ है बाटो साथीहरू, यस्तो अप्ठ्यारो छ। म यसै जाँदैछु, धन्नै लोटेको खुट्टा चिप्लिएर। म चाहिँ अब गाडीको बाटो आइसकेँ। यहाँनिर चाहिँ गाडीको बाटो खनेको छ। यता चाहिँ स्कुल जाने बाटो, बच्चाहरू सानो बच्चाहरू स्कुल जाने बाटो हो भने यता चाहिँ घर जाने बाटो। अबको भिडियो घरमै पुगेपछि देखाउने छु, हेर्दै गर्नुहोला।
भिडियो।
साथीहरू, म घर गोठमा आइसकेँ। भैँसी देख्न सक्नुहुन्छ यता। यो चाहिँ पाडा हो है।
अर्को तिनवटा चाहिँ तल खेतमा छ है। पसिना पनि आयो यस्तै, देख्न सक्नुहुन्छ पुरै। यस्तो दुःख छ गाउॅंले जीवन यस्तै त हो साथीहरू। प्लिज सहयोग गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला है। म चाहिँ घाँस दिन्छु, भैँसीलाई लिएर मात्र भएन, घाँस पनि राखिदिनु पर्यो। म फटाफट खोल्छु र घाँस दिन्छु है। गाउॅंले जीवन यस्तै त हो नि। छवटा मुठा ल्याएको छु साथीहरू, यहाँ हेर्नु होला। मैले छवटा मुठा भनेको थिएँ नि, छवटा मुठा घाँसको छवटा ल्याएको छु। यो मान्छे फटाएछ ढाँट्यो भन्नु होला हजुरहरूलाई, भिडियोमै देखाउँछु है। जाऊ त अब, जिउरीको पनि काम छैन घर आइपुगेपछि त। एउटा, दुईटा, तिनवटा, चारवटा, सकिन्न क्या साथीहरू उठाउनु। पाँचवटा, ल छवटा। एउटा त हालिदिनै पऱ्यो ल्याएपछि है। धेरै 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 खायो भने गिठाल्छ, थोरै खायो भने जे पनि मिठो हुन्छ अरे। त्यही भएर थोरै थोरै हालिदिन्छु, तिमीहरूले पनि थोरै थोरै खाऊ है। थोरै थोरै बरु अहिले एकछिन पछि हालिदिन्छु। धेरै खाँदाखेरि मिठो हुन्न अरे कि, जे चिज पनि यति यति खायो भने मिठो हुन्छ अरे। खाऊ खाऊ, ए खाऊ ल। ल साथीहरू, म चाहिँ भर्खरै घाँस लिएर आइसकेँ। साथीहरू, म चाहिँ घाँस लिएर आइसकेँ है। पुरै पसिनै पसिना भइसकेको छु। घरमा आइसकेँ। मेरो घर देख्न सक्नुहुन्छ, मेरो घर यही हो। मेरो बुढी फोनमा बिजी छन्, कुखुराको चल्ला। ल साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। यो भिडियो यति नै। भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा विशेष गरी विशेष विशेष धन्यवाद दिन चाहन्छु। जति पनि यो भिडियो हेरेर बस्नुभएको छ तपाईँ सम्पूर्ण साथीहरूलाई भन्दै यो भिडियो यति नै बिदा हुन चाहन्छु। Okay, bye bye.